ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। स्वदेश विदेशमा बसेर आफ्ना नित्य कर्म कार्यहरू गर्दै आउनुभएका दर्शक महानुभावहरूमा मिथुन राशिमा जन्म लिनुभएका यस्ता दर्शक महानुभावहरूका लागि आज मैले यही 2079 साल माघ 3 गतेबाट शनिदेव कुम्भ राशिमा 30 वर्षपछि आफ्नै राशिमा गोचर गर्दै हुनुहुन्छ मकर राशिबाट निस्केर। आगामी दिनहरू 2080, 81, 82 सम्ममा कुम्भ यो मिथुन राशिलाई विभिन्न शनिको प्रभावले घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्र, लेनदेनका विषयहरू आदि विभिन्न क्षेत्रहरूमा कस्तो प्रभाव पर्नेछ यसको विशेष रूपमा आज हामी चर्चा गर्नेछौँ। यहाँहरूले कुन कुन कुरा गर्दा राम्रो हुनेछ, कुन कुरा गर्ने नहुने कुराहरू छन्, के के गर्नुपर्नेछ, शनिको शुभ फलको प्राप्ति गर्न के के गर्नुपर्छ, यसको बारेमा पनि हामी विशेष रूपमा चर्चा गर्नेछौँ। 2079 माघ 3 गतेबाट 2082 सालसम्म शनि तपाईँको भाग्यभावमा गोचर गर्नुहुनेछ। 2081 को 12 महिना 17 गतेसम्ममा तपाईँको कुण्डलीको भाग्यभावमा शनिदेवको गोचर रहनेछ, जसको प्रभावले यस सम्पूर्ण दर्शक मानवहरूका लागि हामीले हेर्दाखेरि अब नवम घरमा शनिको गोचर सुरु भएको छ। यसको प्रभावले यहाँ शनिको गोचरले तपाईलाई विगत 2.5 वर्षसम्म चलिरहेको शनिको अढैया सकिएको छ। शनिको अढैयाबाट मुक्ति प्राप्त गरेको देखिएको छ। अत्यन्तै खुसीको खबर र अत्यन्तै शुभ योगहरू विशेष रूपमा मिथुन राशिलाई सिर्जना भएका छन्, जसको कारणले उहाँहरूको भाग्य परिवर्तन हुनेछ, भाग्य खुल्नेछ, धन सम्पत्तिको वृद्धि हुनेछ। आगामी अब 2.5 वर्षसम्म जुन समय तपाईले कष्ट भोग्नुभएको थियो बितेको समय, अब चाहिँ अत्यन्तै उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुने समय आएको छ र त्यसमा कुनै कमी आउने छैन। अढैया सकिएसँगै बिस्तारै रूपमा तपाईलाई सकारात्मक प्रभावहरू देखिनेछन् र आज हामी यसैको विषयलाई लिएर चर्चा गर्नेछौँ। दर्शक महानुभावहरू, तपाईँ भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट, कुन देशबाट हेर्दै हुनुहुन्छ, पहिलो पटक हाम्रो युट्युब च्यानलमा तपाईँ भिजिट गर्नुभएको छ या दैनिक रूपमा हेर्नुहुन्छ, कुन देशबाट, कुन ठाउँबाट, कुन जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ, यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यदि तपाईले सेवा भाव राख्नुहुन्छ भने आफ्नो फेसबुक, ट्विटर, इन्स्टाग्राम, म्यासेन्जर आदिमा सेयर गरिदिन पनि म अनुरोध गर्दछु। र आउनुहोस्, हामीले विभिन्न मिथुन राशिका व्यक्तिहरूलाई आगामी दिनहरू अबको समयमा 2.5 वर्षसम्म तपाईँको भाग्यभावमा रहेको शनिदेवले के कस्ता फलहरूको सिर्जना गर्नेछ। दर्शकबिनहरू, अढैया सकिएसँगै बिस्तारै अब तपाईँको जीवनमा शनिको जेलबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ, शनिको बन्धनबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। घर, गाडी, जग्गा, जमिन, भूमि, शिक्षा, दीक्षा, प्रेम, वैवाहिक आदि तपाईँको लागि धर्म कर्मलाई लिएर बिस्तारै रूपमा सकारात्मक परिणामहरू र प्राप्ति फलहरू देखिएका छन्। शनिको नवम भाव घरमा गोचरले यस अवधिमा तपाईलाई भोरी पर्न सक्ने भावको चर्चा पनि हामी विस्तार रूपमा गर्नेछौँ। यदि तपाईँले कुनै विधि विधान, पूजापाठ, धर्म कर्म गर्नु परेको खण्डमा पनि हामीले विशेष रूपमा गर्नेछौँ। यस अवधिमा भाग्यभावमा रहेका शनिदेवले तपाईलाई विशेष रूपमा विदेशको यात्रा गराउने योगहरू देखिएको छ। वैदेशिक यात्रा सफल रहनेछ, लामो दूरीको यात्रा विशेष सफल रहनेछ, विभिन्न अवसरहरू मिल्नेछन्। घर, गाडी, जग्गा, जमिनहरू तपाईले जोड्नुहुनेछ। मेहनत गरेको कार्यमा भाग्यले पूर्ण रूपमा साथ दिनेछ। स्वयं शनिदेव भाग्य विधाता र एवं तपाईको कर्म प्रतिनिधि ग्रह हुन् र कर्मका दण्ड ग्रह पनि हुन्। यस कारणले गर्दा आम्दानीको क्षेत्रमा मिथुन राशिलाई अब आगामी दिनहरूमा धनको वृद्धि, सम्पत्तिको वृद्धि, आय राम्रो हुने योगहरू पनि देखिएका छन्। अत्यधिक राम्रो देखेको छ। ठुलो लाभहरू प्राप्ति गर्न सक्छ। व्यापार व्यवसायको क्षेत्रमा रोकिएका कार्यहरूबाट निरन्तर अगाडि बढ्ने योगहरू पनि बिस्तारै रूपमा छन्। आजबाट जति पनि अधुरा कार्यहरू थिए यी कार्यहरू अब सकारात्मक परिवर्तन लिनेछन्, परिवर्तनको रूप लिनेछ, नयाँ जीवनको रूप लिनेछ। पहिलाका कारोबारले व्यापार व्यवसायमा तपाईका बिल्कुलै बन्द भएका कारोबारहरू पनि अगाडि बढ्नेछन्। आगामी अबको 2.5 वर्षसम्म भाग्य स्थानमा रहेका शनिदेवले विशेष रूपमा अबको आउने दिनहरू मिथुन राशिलाई एकान्तमा बस्न पर्ने कम हुँदै जानेछ, एक्लै मन पर्ने कम हुँदै जानेछ, एकान्तमा टोलाउने बानी कम हुँदै जानेछ भने विभिन्न क्षेत्रहरूमा तपाईलाई सुधार हुँदै जानेछ। मिथुन राशिलाई बिस्तारै तपाईको लागि हरेक क्षेत्रमा आफू सामेल हुँदै जानुहुनेछ, आफन्तहरू बढ्नेछन्, इष्टमित्रहरू बढ्नेछन्, बिस्तारमा खुसी प्राप्ति गर्ने योगहरू बनेको छ। साथीको सङ्ख्या कमी भएको भए पुराना साथीहरूसँग पूर्णतः तपाईलाई मिलन हुनेछ, उनीहरूले पनि सहयोग गर्नेछन्। बिस्तारै रूपमा तपाईको जीवनलाई परिवर्तन पार्दै अगाडि बढ्न सक्ने यस्ता गतिविधिहरू र योगहरू देखिएका छन् भने नयाँ नयाँ साथीहरू थपिँदै जानेछन्, नयाँ नयाँ इष्टमित्रहरूसँग जोडिन सक्नुहुन्छ, तपाईका नयाँ नयाँ रिलेसनहरू बन्दै जानेछन्। विशेष रूपमा भाग्य उदय र समृद्धिको योगहरू अबको आगामी दिनहरूमा समयहरूमा विशेष रूपमा मिथुन राशिलाई रहेको छ। मिथुन राशि हुनुहुन्छ भने अत्यन्त भाग्यमानी र अत्यन्तै प्रभावशालीको रूपमा तपाईको स्थापित जीवनमा उठ्न सक्ने योगहरू छन्। बिस्तारै हरेक क्षेत्रबाट राम्रो बन्न सक्ने देखिन्छ। साथीको सङ्ख्या कमी भएको भए पुराना साथीमा पनि सम्पर्कमा नयाँ जोडिने र सहयोगहरू गरिने आदि कुराहरू तपाईको जीवनमा रहिरहनेछ। वैवाहिक जीवन सन्तानलाई लिएर यदि सोच बनाउँदै हुनुहुन्छ भने यो 79 सालभन्दा तपाईको 79 साल समाप्त भएर 2080 पछिको अन्त समयमा विवाह हुन सक्ने देखिन्छ। वैशाखबाट धेरै राम्रो छ तपाईलाई, पूर्ण तपाईको प्रेम विवाहको योगहरू छ, भाग्य विधाताको योगहरू छ र अत्यन्त शुभ योगहरू विशेष रूपमा देखिएका छन्। घर, गाडी, जग्गा, जमिन, भूमिमा र प्रेम रिलेसन सन्तानको प्रति पनि शुभ रहेको छ। अर्को वर्षदेखि 2080बाट नयाँ कामको थालनी गर्ने या आफू आफ्नै नेतृत्व काम गर्नुपर्ने हुन सक्छ, यसमा अति उत्तम छ र भाग्यले उदय साथ दिनेछ। 2080 को सुरुवातको 6 महिना जति जति हामीले हेर्दाखेरि यहाँ आफूभन्दा ठुला दाजुभाइसँगको सम्बन्धमा अलिकति शनिले प्रभाव तपाईँको मध्यस्थितिको सिर्जना गराउन सक्छ। यसमा रिस आवेशमा आएर कुनै पनि कार्यहरू नगर्नुहोला, धैर्य धारण गरेर काम गर्नुहोला। यो समयमा लगानी गर्दा जोस धेरै आउन सक्ने देखिन्छ र पैसा फस्न सक्छ कि धैर्यपूर्वक कार्यहरू गर्दा, लेनदेनको कारोबार गर्दा, आर्थिक कारोबार गर्दाखेरि सावधानीपूर्वक गर्नुहोला। कागजी र कानुनी रूपमा गर्नुभयो भने धेरै राम्रो हुन्छ। नआत्तिनुहोला, धैर्य धारण गरेर काम कर्म गर्नुहोला। कागजी रूपमा र कानुनी रूपमा गर्दा उत्तम फलको प्राप्ति हुन सक्ने योगहरू पनि विशेष रूपमा देखिएका छन्। भाग्यले साथ दिनेछ भने तर कर्म गरे अनुरूप फल भने मिलिरहनेछ तपाईलाई, त्यस्ता अवरोधहरू र बाधाहरू छैनन्। भाग्यले साथ अवश्य दिनेछ। शनि तपाईको कर्मदाता ग्रह पनि हुन्। कर्मका र भाग्यस्थानका मालिक भएर तपाईको लागि अष्टम भावका मालिक र भाग्यस्थानका मालिक भएर भाग्यभावमा रहेका छन्। यसले पिताको स्वास्थ्यलाई, बाबाको स्वास्थ्यलाई चाहिँ अलिकति प्रभाव पार्न सक्ने योगहरू विशेष रूपमा रहेको छ र अलिकति सजग हुनुहोला। 2079 साल वैशाख महिनाबाट, वैशाख 22 गतेबाट हुने गुरुको तपाईको गोचरले यसलाई 11औं घरको गोचरले आर्थिक क्षेत्रमा प्रबल एवं बलियो बनाउने योगहरू देखिएका छन् र तपाईको लागि राम्रो है राम्रो कामको लागि कहीँ न कहीँबाट ऋण लिनुपर्ने अवस्था आउन सक्छ। धनको वृद्धि हुँदै जानेछ, इन्भेस्ट गर्न सक्ने देखिन्छ। गुरुको गोचर यहाँ 81 तपाईको 10 1 20 सम्ममा रहनेछ। यसले समग्रमा तपाईको आर्थिक क्षेत्रलाई व्यवस्थापन गर्न सक्नुहुनेछ भन्छ। र अर्को कुरा विद्या क्षेत्रमा राम्रो प्रगति गराउन सक्ने योगहरू देखिएका छन् र विद्या क्षेत्रमा अड्केका कामहरू पनि त्यस समयमा सफलता हासिल गर्ने योगहरू देखिएको छ। भाग्यले पूर्ण रूपमा साथ दिनेछ। आफू एक्टिभेट रहेर काम गर्ने मन जानेछ भने कोही केही सकिन्छ पढाइ सकेर बस्ने एवं उहाँहरूलाई अध्ययन गर्न हुने केही कुराको ज्ञान लिनुहुनेछ। नयाँ नयाँ कुराहरूको रिसर्च हुनेछ, नयाँ नयाँ ज्ञानको खोजी हुनेछ, नयाँ नयाँ विद्याको क्षेत्रमा अगाडि बढ्नुहुनेछ र विशेष रूपमा विशेष अत्यन्तै राम्रो हुनेछ। 2080 को लागि कार्तिकदेखि 2000 तपाईँको 80 कार्तिकदेखि लिएर 81 को वैशाखसम्ममा तपाईँको लागि असोजसम्ममा राहुको गोचरले केही प्रभावित पार्नेछ भने अन्तमा समय कम्पनीहरू बदल्ने, एक स्थानबाट अर्को स्थानमा जाने, नयाँ नयाँ कामहरूमा जोडिने, अब पद प्रतिष्ठाको स्थानहरू, भाग्यको स्थानहरू सबै कुराहरूमा पोजिटिभ हुँदै जानेछ तपाईँको जीवनमा। अर्को कुरा तपाईको असोज महिनासम्ममा यसको गोचर छ। अत्यन्त कम्पनीहरू बदल्ने, नयाँ कम्पनीमा काम गर्ने, यदि बेरोजगार हुनुहुन्छ भने पनि कामको सुरुवात हुनेछ। आर्थिक पक्ष बलियो रहनेछ। Share market, online market, digital market विभिन्न क्षेत्रहरूमा लिएर आइएनजिओ एनजिओ प्रति पनि तपाईको लागि राम्रो रहेको छ र परिवारसँगको कुरामा अलिकति मतभेद चाहिँ गराउन सक्छ। रिसमा आवेशमा नआउनुहोला, धैर्यतापूर्वक काम गर्ने कोसिस गर्नुहोला। राजनीतितर्फ राम्रो रहेको छ। आम्दानीका बाटाहरू एकभन्दा एक धेरै हुन सक्छन्। आफ्नै बिजनेस व्यापार गर्दा राम्रो देखिएको छ। तपाईले कई बिजनेस व्यापारमा हात हाल्ने समय पनि आएको छ। भाग्यले साथ दिनेछ। यस कारणले गर्दा तपाईको कुनै पनि कुरालाई दुःख कष्ट भय चाहिँ देखिँदैन र भाग्यको वृद्धिको योग छ। राजनीतितर्फ राम्रो समय रहेको छ। आम्दानीका बाटाहरू एकभन्दा एक धेरै फराकिला हुँदै जानेछन्। परिवारसँगको कुरालाई चाहिँ आफू रिसमा नआउनुहोला। राजनीतिक पदप्रतिष्ठा बेरोजगारीहरूका लागि र बिजनेस व्यापारका लागि आय क्षेत्रहरूमा धेरै राम्रो मिथुन राशिलाई रहिरहनेछ। र सन्तान पक्षमा कार्तिक पछि समस्याहरू देखिन सक्छ। त्यहाँभन्दा पहिला नै तपाईले सन्तानको प्लानिङ गर्दा राम्रो छ र पछि गएर त समस्याको समाधान हुँदै जानेछ। र विशेष रूपमा ओम शम शनिश्चराय नमः मन्त्रको जप गर्नाले धेरै राम्रो हुन्छ। सन्तान प्राप्तिका लागि राम्रो समय रहेको छ। 2080 कार्तिकदेखि 2071सम्म वैशाखसम्ममा तपाईको लागि यो अति 81 सम्ममा है, 71 होइन, 81 सम्मको समय तपाईको लागि उत्तमै मानिन सकिन्छ। केतुको दशा 2080 कार्तिकसम्ममा सन्तानको तयारी गर्नेहरूका लागि गर्भ खेर जान सक्ने, गर्भहरण हुन सक्ने योग देखिएको छ। विचार गर्नुहोला शनिको प्रभावले र राहु केतुको कारणले। अर्को कुरा स्वास्थ्यलाई विशेष ख्याल गर्नुपर्ने मिथुन राशिले देखिरहेको छ। 2080 81 जति कुरा गरौँ हामी, केतुको दशा चलिरहनेहरूलाई यदि तपाईँको कुण्डलीमा, यो त तपाईँले कुनै गुरुजनहरूसँग सोध्न सक्नुहुन्छ, तपाईँको कुण्डली देखाएर, यो त एउटा राशिफल मात्रै हो। केतुको दशामा चल्नेहरूलाई प्रेम सम्बन्धमा टिकाउन अलिकति गाह्रो हुन सक्छ, ब्रेकअप हुन सक्ने सम्भावनाहरू पनि त्यतिकै देखेको छ। अन्य ग्रहहरू दशाहरू चलिरहनेछन् भने अलिकति होसियारसँग अपनाउनु होला। यो त्यस अवधिमा ग्रहहरू स्वस्ति शान्ति गराउनु भयो भने धेरै राम्रो हुन्छ, तपाईँहरूको लागि भाग्यले साथ दिनेछ। अब हामीले 2080 81 82 यो शनिको अवधि 2.5 वर्षभित्रमा हामीले जति पनि हुनुहुन्छ मिथुन राशिको, मिथुन राशिलाई विभिन्न क्षेत्रमा भाग्यले कर्मले साथ दिने योग छ, उन्नति प्रगतिहरू गर्ने योगहरू छ। र यदि तपाईहरूले आफ्नै जन्ममिति जन्म समय आदि राखेर ग्रहको महत्त्वपूर्ण भूमिकाहरूलाई जान्न चाहनुहुन्छ भने कुनै पनि गुरुजनहरूलाई, योग्य गुरुजनहरूलाई तपाईले आफ्नो भविष्य देखाउन सक्नुहुन्छ। गुरुको गोचर तुलनात्मक रूपबाट केही कम नहोस्, हामीले यसमा हेर्दाखेरि जन्मकुण्डलीमा मिलाएर हेर्दाखेरि यहाँसम्म कि तपाईको लागि नआत्तिनुहोस्, अति नै महत्त्वपूर्ण कुराहरू जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, मसँग पनि तपाईले भेट गर्न सक्नुहुन्छ र विभिन्न ग्रहहरूको नराम्रो फलहरू नमिलोस्। अब विभिन्न तपाईको वास्तुले पनि आफू बसेको स्थानलाई वास्तु विचार गर्नुहोला। भाग्यले 33%, वास्तुले 33%, कर्मले 33% तपाईको भाग्यलाई बनाइरहेको हुन्छ। र यस कारणले कुनै पनि घर बनाउँदा, घडेरी लिँदा, आफू बस्दा, आफ्नो कर्म गर्ने ठाउँको वास्तु आदि विभिन्न कुराहरूलाई अवलोकन गरेर निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। र यही नै सानो कुराहरू आज हामी विशेष रूपमा यहाँहरूको बिचमा राख्न गइरहेका थियौँ। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनुहोस् र म अर्को भिडियोमा फेरि पुनः उपस्थित हुने नै छु। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु।